यिनी हुन् अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिका वार्ड नम्बर ३ कट्टी निवासी तुल्सिराम पाण्डे। यिनले चाहिँ विगत 10 वर्ष अगाडि उनी चाहिँ विदेश गएका थिए र अहिले चाहिँ उनी घरमा आएर यसरी चाहिँ बाख्रा पालनदेखि लिएर कुखुरा पालन, स्थानीय जातका कुखुराहरू, लोकल कुखुराहरू पालन र उनले चाहिँ व्यवसाय रूपमा आफ्नो लागि किराना पसल लगायत खाद्यान्न सामग्रीको समेत उनले चाहिँ पसल गर्दै आएका छन्। विदेश बसेर यसरी चाहिँ घर गाउँमै आएर कृषि तथा आफ्नो व्यवसाय सञ्चालन गरिरहेका एक युवाको कथा, सङ्घर्षको कथा आजको कार्यक्रम सङ्घर्षको कथामा तपाईँहरूमा प्रस्तुत गर्दैछु। यी हुन् सङ्घर्षशील युवा तुलसी पाण्डे। उनीसँग हामीले केही बेर कुराकानी गर्नेछौँ। हजुर नमस्कार। हजुर आराम हुनुहुन्छ?
हजुर नमस्कार। हजुर एकदम ठिक छ दाजु।
हजुर के छ तपाईँले खास गरेर सङ्घर्षको कथामा तपाईँमा हामी आइपुगेका छौँ। स्थानीय रूपमा तपाईँले धेरै सङ्घर्ष गर्नुभयो, गरिरहनु भएको छ अरे, हामीले त्यसरी बुझ्यौँ। के छ, कहाँबाट तपाईँको सङ्घर्षको कथा सुरु गरौँ, के छ त्यसको बारेमा बताउनु।
अब म त सुरुमा तपाईँको पहिले 9 वर्ष खाडी गएँ दुबई।
हजुर हजुर
दुबई गएर 9 वर्ष बसेर 2008 सालमा दुबई गएर 9 वर्ष बसेर यहाँ आएर अहिले गर्न लागेको पनि तपाईँको 8 वर्ष भयो।
हजुर
8 वर्ष गर्दा सानो सानो किराना गर्दा गर्दै ठुलो पसल बनाइयो।
हजुर
त्यहाँबाट भैँसी पाल्ने, अनि गएर लोकल कुखुरा बाख्रा गाउँका किनबेच गर्ने, अब खेतीपाती कृषि सबै गरिएको छ, राँगो पालिएको छ।
हजुर हजुर।
अनि गएर अब भैँसी छन् अहिले 3टा लोइना भैँसी छन्, दुध बेचिन्छ डेरीमा। अब किराना पसल अब सबै गरिरहेको छ है।
के छ लगानी कतिबाट सुरु गर्नुभयो तपाईँको?
ल
कृषि क्षेत्रकै कुराकानी गरौँ। जस्तो भैँसीहरू पालन गर्नुभएको छ भन्नुभएको छ, हामीले केही भैँसी पनि हेऱ्यौँ, अनि त्यसै गरी राँगो पाल्नु भएको रहेछ, अनि कुखुरा लोकल कुखुरा पनि देखियो। भन्नाले कसरी सुरु गर्नुभयो? कृषि क्षेत्रको लगानी कति लगाउनु भयो, अनि चाहिँ यो व्यवसाय रूपमा सुरु गरेको यो पसलको व्यवसायलाई कसरी अगाडि बढाउनु भयो, यसको बारेमा बताइदिनुहोस् न।
पसलको त मैले 10 लाख लगानी गरेको सुरुमा, 10 लाखबाट सुरु गरेको।
हजुर
अहिले लगभग मैले अब 30-40 लाखको बनाएँ। अहिले सरकारलाई कर पनि लगभग तपाईँको 30 देखि 40 हजार हर साल बुझाउँछु।
हजुर
अनि गएर तपाईँको भैँसी त अब मैले जति पनि पाइन्छन् 8-10वटा पनि, कहिले 8-10वटा पनि हुन्छन्, कहिले 2-4वटा पनि हुन्छन्।
हजुर
लगभग 20 लाखको त भैँसीमै लगानी छ। कहिले किन्ने बेच्ने भइरहेको छ। अस्ति दाँतीबाङ फर्ममा 4वटा पठाएँ।
हजुर।
अब यिनी किन्ने बेच्ने धेरै भइरहेको छ। आज एउटा किनेको छ, अहिले आउँदैछ। अहिले 4वटा भैँसी छन् घर। एउटा
भन्नाले कस्ता जातका भैँसी तपाईँले किन्नुहुन्छ, कसरी खरिद बिक्री कहाँबाट गर्नुहुन्छ, अनि कसरी बिक्री वितरण गर्नुभएको छ?
हामीले त गाउँमा जस्तै लैना भैँसी, दुधवाला भैँसी किन्छौँ हामीले, दुध बेच्नको लागि लैना भैँसी, बेहुनी भैँसी मात्र किन्छौँ।
हजुर हजुर।
अरू थारा भैँसी हामीले किन्दैनौँ। ल अब तपाईँको बेहुनी, दुना भैँसी, मुर्रा भैँसी अलि राम्रा खालको दुध दिने त्यस्तो भैँसी किनेर दुध डेरीमा बेच्ने। अब चाहिएकोलाई भैँसी पनि सप्लाई गर्ने।
भनेपछि तपाईँले जस्तो भैँसी किनिसकेपछि अथवा जनावरहरू धेरै रहेछन् गोठमा, यिनीहरूलाई घाँसको व्यवस्थापन कसरी गर्नुभएको छ, अनि चाहिँ त्यसै गरी अन्नको व्यवस्थापन कसरी भइरहेछ, के छ?
अब अन्नको तपाईँको अब धेरै त मकै पनि छरिन्छ, टन्ने बारी छ हाम्रो बारी, मकैले पनि धेरै पुग्छ, धेरै बजारबाट ढुटो चोक्कर पनि आउँछ। अनि काम गर्ने 2जना मान्छेले रोजगार पाउनु आउँछ डेली, धेरै जसो एकदम काम गर्नुहुन्छ। अहिले पनि अब गरिरहेको छ एकदम खेतारा काममा लाग्नु भएको छ। आज पनि एकजना महिला धेरै जसो काममा लगाइराख्नुहुन्छ। गाउँमा रोजगार पनि भएको छ। हामी पनि आफै खटिएको छ एकदम गरिन्छ, बुढाबुढी बुवा आमा।
अब विदेशमा बसेर तपाईँले के काम गर्नुभयो उहाँ, अनि चाहिँ त्यो काम च्यात्तै छोडेर आखिर चाहिँ गाउँघरमै आएर बस्नु भएको छ, यसरी कृषिदेखि लिएर हरेक क्षेत्रमा काम गरिरहनु भएको छ, किन तपाईँ गाउँघरमै आउन किन प्रेरित हुनुभयो, के छ यसको उद्देश्य?
अब गाउँमा त आफ्नो गाउँमा त परिवारसित सँगै बस्न पाइयो, आफ्नै ठाउँमा गर्न पाइयो, अब धेरै कुरा सुविधा छ यहाँ। अब विदेशमा त तपाईँको एकदम कन्टिन्युज रूपमा काम गर्ने हो, दिनमा 12-15 घन्टा हामीले डेली काम गरियो, 9 वर्ष खट्यो। पहिले पुँजी नभएको कारण विदेश गइयो, हल्का पुँजी ल्याएर यहीँ चाहिँ काम गर्न ठिक छ। गाउँमा चाहिँ बाख्रा पाल्ने युवाले गर्छन् भने यहीँ पनि छ, बाख्रा पाल्ने, भैँसी पाल्ने, अब दोकान गरिरहेको छ, राँगो पाल्ने, गोरु पाल्ने, लोकल कुखुरा पाल्ने, अन्डा बेच्ने। लोकल अन्डा पनि हामीले लगभग दिनको 400-500 को बेच्छौँ। तपाईँको यति गर्दाखेरि यहीँ जो छ राम्रो, परिवारसित सँगै बस्न पाइयो, आफ्नो ठाउँमा आफ्नो देशमा आनन्द काम गर्न पाइयो, कसैले थर्काउला केही डर भएन, आनन्द मजाले काम गर्न पाइयो। आफ्नो घरमा दुख बिमार हुँदा पनि घर परिवारको सबै साथ सहयोग।
काम गरिरहेको छ।
हजुर, त्यस्तो छ।
छोराछोरी हेरिरह्यो, छोराछोरीले पढे आफ्नो खुसी छन्, आनन्द छ, घरमा दुध खाने आनन्द बसिरहेछन् छोराछोरी एकदम।
हजुर। अनि चाहिँ के छ, तपाईँसँगै विदेश बस्नुभएका साथीहरू पनि हुनुहुन्छ होला, तपाईँ सँगसँगै बसेका साथीहरू अझै उतै पनि हुनुहुन्छ होला, कोही घर देशमै आइसक्नुभयो होला, उहाँहरूले के भन्नुहुन्छ तपाईँलाई, के छ प्रतिक्रिया?
साथी हामीसित आएका एक दुईजना त यहीँ आएर नेपालमै गर्नुभएको छ।
हजुर
कसैले कृषि भन्दा पनि कसैले किराना पसल गर्नुभयो, कोही कृषिमा छन्, कसैले गाडी किन्ने। अब धेरै 5-6 जना मेरा साथीहरूले त यहीँ गरिसके। हामी 9 जनाको टोली हो पहिले, 9 जनामा अहिले 4 जना विदेशी हुनुहुन्छ।
हजुर।
ल अब 4-5 जनाले यहीँ जो गर्नु आउँछ, कहिले किसान गर्ने, कहिले गाडी किन्ने, कोही अब तपाईँको बुटोलतिर बस्नुभयो,
व्यवसायमै जोडिनु भएको छ उहाँहरू।
व्यवसायमै जोडिनु भयो एकदम।
तपाईँ उहाँहरू त बुटोलतिर जानुभयो, तपाईँ त आफ्नै गाउँघरमा आउनुभयो, अनि चाहिँ के छ स्थानीयहरूले के भन्नुहुन्छ तपाईँलाई, के छ उहाँहरूको प्रतिक्रिया स्थानीय जनता?
स्थानीय त एकदम अब त छस्र गरिहोस् भन्नुहुन्छ, राम्रो छ एकदम।
हजुर
अब स्थानीयलाई यहाँ पर्दा पनि हामीले सहयोग गरिन्छ यता यता पर्दाखेरि।
हजुर
अब स्थानीयमा राम्रो छ। गाउँमा अलिकति बसाइसराई त धेरै सरो सरे पनि हामी चाहिँ यहीँ छौँ, यहाँको बसाइ चाहिँ बचाउनु पर्छ एकदम।
हजुर हजुर।
अलि भन्नुहोस्
त्यस्तो तपाईँको आफ्नो विचार त्यस्तो छ।
हजुर।
अन्त्यमा छौँ अब हामी। जस्तो अब यति बेला विदेश बसेर हेरिरहने साथीहरूले पनि सोध्नुभयो हुन्छ हुनसक्छ, यसरी कसरी गर्ने अथवा के गर्ने, यसरी पालन कसरी सुरुवात गर्न सकिन्छ, तपाईँको आफ्नो अथवा अनुभवको हिसाबले विदेश बस्ने साथीहरूलाई के भन्नुहुन्छ?
विदेश बस्ने साथीहरूलाई त के भन्छु, यहाँ आएर कुरा भन्दा पनि काममा खटेर गर्न पर्यो, एकदम खट्न पर्यो, मेहनत गरे जहाँ पनि छ, यहीँ नेपालमा पनि छ, बेसरी छ। मैले धेरै लगानी ल्याएर गरेको पनि होइन, यहीँबाट मैले गर्दा गर्दै अहिले पसल मैले यत्रो बनाएँ। अनि तपाईँको पशु पक्षीहरू चाहिँ मसित कति छ, अब गर्दाखेरि यहीँ मेहनत गर्नु पर्यो, खट्न पर्यो। खटेर गर्छ भने विदेशमै नेपालमै मजाको धन पैसा कमाउन सकिन्छ।
तपाईँको विचार यही छ।
हजुर, गर्न पर्यो त यो।